अर्कै मानेपछि ए तपाईँ डन्डे सर है भनेपछि नमस्कार गर। सेम त्यस्तै मानेको त्यो मदन चाहिँ।
भ्याच्चै बोल्ने होइन त के।
के बोल्नु पाएर प्याच्चै नबोल्नु, बस्नु पाएर
सुल्पा खानु।
बस्नु पायो भने थ्याच्चै नबस्नु, खानु पायो भने ख्वापै नखानु भनेको यो साँच्चै रहेछ कि।
थ्याच्चै नबस्नु भन्ने आन्छ।
हामी त्यस्तै ऊ हुन्छ भले।
बाघ गयो भन मनायो।
ओहो मन।
ओहो।
के
बाघ गयो वन, बुद्धि आयो मन के अरे।
यसको उखान।
उखान।
गीता दिदीले त्यही भन्नु, ममता दिदी त्यही भन्ने, मुर्छा परेर हाँस्ने।
आमा जान्नुहोस्।
अझ मिलाएर नभन्ने।
के?
बाघ गए मन बुद्धि आयो मन।
बाघ गयो वन, बुद्धि आयो वन।
उसले फेरि पवित्राले पनि त्यस्तै के, त्यो हुन्थ्यो होइन, हुन्थ्यो कि।
रुको जरा, सबर करो।
कौन आन्टी त्यसै उहाँ पर यहाँबाट उता पर घर जति त्यो आन्टी हो भन्छ, हुन्थ्यो कि छिटो जामा ढिलो भइसकेको छ भन्छु। फेरि त्यहाँ त नै नै म ढोगेर आउँछु। खै आन्टी।
ढोका।
पछि त्यहाँ त नै तपाईँ त फल्ना आन्टी होइन? नै होइन नानी, मेरो त्यता घर भने
हो।
हत्तेरिका भनेर फर्क्यो। म त सेम आन्टी चाहिँ माने भन्दै हाँस्दै त्यही अरे खुर्सानी बारी झन् फर्की फर्की पर्छ।
तेरिका।
हिजोखेरि मैले आउनु भनेर फोन गरेको थिएँ, पाइप ल्याउनु जान्छु भनेर।
हामी खानासाना खाएर यसो आगो तापेर
पाइप ल्याउनु जान्छु भनेर च्यालेन्ज लाएर पर पुगेको थिएँ। अनि त्यहाँ छ त एउटा त्यो माइती भन्ने के त्यो काके
बसिरहेको। बुवा र पुसै सुतिसक्नुभयो।
नाम राखेको अँ।
हो, त्यसको बुढी उताबाट नाच्दै नाच्दै गीत आउँदै आएछ।
गफ गफ भइरहेको छ यहाँ चाहिँ। ऊ चाहिँ।
बजेर पर्खी पर्खी म आएको च्यालेन्ज गेट लाएर उभिएपछि फेरि अन्त उता फर्केर कुरा गर्दा ढिलो गर्नु त बजे यहाँ पुग्नु त म वहाँ पुगेर पाइप लिएर आउँछु भनेर।